नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई डेजी यानि यो क्राउन डेजी पनि भन्छ यसलाई है। र डेजीको फ्लावर चाहिँ यहाँ मजाले फुलिसकेको छ, हेर्नुहोस् है। धेरै मात्रामा ब्लुमिङ भइसकेको छ, हेर्नुहोस् है। र यसलाई चाहिँ मैले लास्ट इयर चाहिँ मेरो फ्लावर सकेपछि चाहिँ मैले चाहिँ सिड चाहिँ कलेक्ट गरेर राखेको थिएँ है, सिड राखेको थिएँ। र त्यही सिड नै योपालि मैले फेरि सेप्टेम्बर महिनामा चाहिँ छरेको थिएँ है। र सेप्टेम्बर महिनामा छरेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ यति बेला अलिक ढिलो ढिलो भयो, किनभने हाम्रो दार्जिलिङतिर चिसो, बेसी चिसो है, चिसोले गर्दा त्यति फ्लावरहरू एकदमै ढिलो हुन्छ। अस्ति हुनुपर्ने यो जनवरी फेब्रुअरीमै यो फुलिसक्नुपर्ने, तर हाम्रो चाहिँ चिसोले गर्दाखेरि चाहिँ त्यति छिटो चाहिँ फ्लावरहरू हुँदैन। र अहिले चाहिँ मजाले यहाँ फ्लावरहरू लागेको छ। हुन त चिसो भएर ठन्डा भएर फ्लावर हुँदैन भन्ने होइन, ढिलो हुन्छ तर हुनु चाहिँ हुन्छ है। र यस्तो प्रकारले मेरो यहाँ डेजी फ्लावर हजुरहरूले देख्नुहुँदैछ है। र यो फुलेको पनि निकै दिन, निकै दिन भन्दाखेरि पनि झन्डै 15 दिनहरू त बेसी भइसकेको छ, किनभने मैले अस्ति पनि सर्ट भिडियोमा पनि मैले यो हालेको थिएँ है। एउटा फुलिरहेको थियो, एउटा दुईवटा त्यति बेलामा हालेको थिएँ। र यसलाई गर्नुपर्ने त केही पनि छैन है, एकदमै सिम्पल तरिकाले रोप्दाखेरि पनि भयो। मैले यहाँ गार्डन सोइल हालेको छु है, अनि गोबरको खाद र पत्ताको खाद मिसाइवरी चाहिँ यो सोइल तयार पारेको। अनि यही हो, फङ्गसहरू नलागोस् भनेर म चाहिँ साफ हाल्छु, अरूले चाहिँ अरू के के पनि हाल्छ होला है, म चाहिँ साफ हाल्छु। अनि निमको त्यो लिक्विड हुन्छ है, त्यो पनि घरिघरि चाहिँ स्प्रे गर्ने गर्छु। र हामीले किराहरू नलागोस् भनेर निमको स्प्रेहरू गर्दै गऱ्यो भने चाहिँ एकदमै राम्रो हो है। र सोइलमा मैले यहाँ हेर्नु, सोइल चाहिँ यस्तो प्रकारले बनाउनुपर्छ, यो साह्रो सुक्खा पनि हुनु हुँदैन, यसरी चिसो चिसो नै राख्नुपर्छ सोइलहरूलाई चाहिँ। यो एकदमै प्लान्ट ठुलो हुन्छ, पत्ताहरू ठुलो ठुलो खालको पत्ताहरू झ्याङ हुन्छ, पत्ताकै मात्रै बेसी झ्याङ हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यसलाई साह्रो सुक्खा चाहिँ राख्नु हुँदैन है। यस्तो प्रकारले चिसो चिसो चाहिँ राख्नैपर्छ। अनि सुक्खा भयो भने चाहिँ फ्लावरहरू पनि मुर्छिन्छ, ओइलाउँछ है। र म चाहिँ यस्तो प्रकारले गर्छु है। र अहिले चाहिँ यसरी यो झार जङ्गलहरू पनि छ भने पनि माटोलाई एकदमै चिसो बनाउँछ। म चाहिँ कति चाहिँ यसरी माटो चाहिँ राख्छु, झार जङ्गल चाहिँ राख्ने गर्छु, किनभने माटो चिसो बनाउँछ। हेर्नुहोस् है। र यस्तै प्रकारले सुक्खा माटो राख्नु हुँदैन यसलाई है, सोइल चाहिँ चिसो चिसो नै बनाउनुपर्छ। सुक्खा भइहाल्यो भने पानी थपिहाल्नु, पानी चाहिँ हालिहाल्नुपर्छ है। नभएदेखिको चाहिँ लिक्विड म चाहिँ हप्तामा एकपल्ट गरेर चाहिँ लिक्विड फर्टिलाइजरहरू हाल्छु। त्यसको चाहिँ यो सधैँभरि मैले बनाउने गर्छु। कोही बेला चियापत्तीको लिक्विड, चियापत्ती खाएर हामीले फ्याल्छौँ नि है, त्यो चियापत्ती सुकाएर राखेर त्यसलाई लिक्विड बनाउँदा पनि हुन्छ र त्यो माथिबाट हाल्दा पनि हुन्छ। नभए चाहिँ केराको पत्ताहरू सुकाएको है, सुन्तलाको छिल्काहरू सुकाएर त्यसलाई हामीले फर्टिलाइजर है, लिक्विड फर्टिलाइजर बनाउँदा पनि हुन्छ। र सुकेपछि त्यसलाई हामीले माडेर हाल्दा पनि एकदमै राम्रो हुन्छ र हाम्रो फ्लावर चाहिँ हेल्दी भएर जान्छ है। कारण चाहिँ हामीले फ्लावरलाई हेल्दी बनाउनुपर्छ। र यस्तो प्रकारले अहिले चाहिँ मेरो डेजी फ्लावर प्रायः जस्तै सबै ब्लुमिङ भइसकेको छ। र आज चाहिँ मैले हजुरहरूलाई क्राउन डेजीको विषयमा केही जानकारीहरू बताएँ र आजको भिडियो हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। Happy gardening.